यदि तपाई पनि आफ्नो मोबाइलमा भएको कलिङ बटन अथवा डायल प्याडलाई लक गरेर राख्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने आज म तपाईहरुलाई आफ्नो मोबाइलमा भएको कलिङ बटन अथवा डायल प्याडलाई कसरी लक गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला हामीले यी कलिङ बटन अथवा डायल प्याडलाई लक गर्दा के फाइदा हुन्छ? ओके फ्रेन्ड्स, तपाईहरुलाई पनि आफ्नो फ्रेन्ड्सहरुले हैन आफ्नो मोबाइल माग्दाखेरि तपाईहरुले मोबाइल दिनुहुन्छ र तपाईहरुलाई मोबाइल फिर्ता दिँदाखेरि तपाईहरुको मोबाइल भएको सबै ब्यालेन्स सकाइदिन्छ अथवा चिनेको नचिनेको व्यक्तिहरूलाई फोन गरिदिन्छ अथवा मिस कल गरिदिन्छ अथवा हैन कुनै त्यस्तो ठाउँमा फोन गरिदिन्छ जसको कारणले गर्दा तपाईलाई दुःख हुन्छ। त्यसैले यस्ता समस्याहरूबाट बच्न लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कलिङ बटन अथवा डायल प्याडलाई लक गरेर राख्नुहोला। यदि तपाईले आफ्नो मोबाइलमा भएको कलिङ बटन अथवा डायल प्याडलाई लक गरेर राख्नु भएको छ भने तपाईको फ्रेन्ड्सहरूले लगेर मोबाइलबाट कलिङ गर्दाखेरि कल हुने छैन अथवा फोन जाँदैन र त्यस्तो अवस्थामा तपाईको फ्रेन्ड्सले सम्झिनेछ कि तपाईको मोबाइलभित्र कुनै प्रब्लम छ होला अथवा तपाईको मोबाइलमा कुनै नेटवर्क प्रब्लम होला भन्दै तपाईलाई मोबाइल फिर्ता गरिदिनेछ। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईहरुलाई केबिजी प्रोडक्सन्स च्यानलमा। फ्रेन्ड्स, सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो केबिजी प्रोडक्सन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाइदिनुहोस्, किनभने तपाईहरुको सब्स्क्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ। ओके फ्रेन्ड्स, सुरुवात गरौँ। सबैभन्दा पहिला हामीलाई एउटा एप्लिकेसन्सको आवश्यकता पर्दछ, त्यही भएर तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईहरुले देख्नुहुन्छ यहाँ प्ले स्टोरमा भएको सर्च बारमा टाइप गर्नुहोला, डायल लक भनेर टाइप गर्नुहोस् फ्रेन्ड्स। ओके फ्रेन्ड्स, यसरी तपाईहरुले डायल लक भनेर टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोला। ओके, अब तपाईहरुले यसको हैन आइकन देख्न सक्नुहुनेछ। यहाँ मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर यहाँ ओपन आइराखेको छ। र यो एप्लिकेसन्सको कुरा गर्नुपर्दा 100,000 टाइम डाउनलोड गरिसकेको छ भने यसको 4.3 रेटिङ रहेको छ फ्रेन्ड्स। त्यस्तै गरी तपाईहरु यो एप्लिकेसन्सको बारेमा अन्य धेरै जान्न चाहनुहुन्छ भने यसको यो रिड मोर लेखेको ठाउँमा गएर तपाईहरुले क्लिक गरेर पनि यसको बारेमा पढ्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, तपाईहरु यहाँबाट पढ्न सक्नुहुनेछ, यसको बारेमा धेरैभन्दा धेरै जानकारी यहाँ लिन सक्नुहुनेछ। ओके फ्रेन्ड्स, त्यस्तै गरी अब तपाईहरुलाई यो एप्लिकेसन इन्स्टल गर्ने लिङ्क भने म तपाईहरुलाई मेरो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईहरु सोझै त्यहाँबाट पनि यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, यसलाई ओपन गरेर हेरौँ र तपाईहरुले अब यसको इन्टरफेस यसरी देखिनेछ र सबैभन्दा पहिले माथिदेखि नो थ्याङ्क्समा क्लिक गरिदिनुहोस् र अब तपाईहरुले यहाँ विभिन्न प्रकारको अप्सन्सहरू देख्न सक्नुहुनेछ। तीमध्ये सबैभन्दा तल देखिएको छ फ्रेन्ड्स यहाँ सेटिङ, तपाईहरु यो सेटिङमा क्लिक गर्नुहोस् सबैभन्दा पहिला। त्यस्तै गरी अब तपाईहरुले यो पेज पाउन सक्नुहुनेछ। यहाँ सबैभन्दा फर्स्टमा रहेको छ फ्रेन्ड्स पासवर्ड प्रोटेक्सन छ, त्यसमा तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुनेछ, प्रोटेक्टेड र अनप्रोटेक्टेड। अब तपाईहरुले यहाँ अनप्रोटेक्टेडमा क्लिक भएको हुनाले अहिले कुनै पासवर्ड छैन र पासवर्ड राख्न लागि तपाईहरुले यहाँ फर्स्टमा देखेको यो प्रोटेक्टमा क्लिक गर्नुहोस् र अब तपाईहरुले यहाँ हैन प्रोटेक्सन्स पासवर्ड भनेको ठाउँमा तपाईहरुले हैन पासवर्ड राख्नुपर्ने हुन्छ, जुन तपाईहरुको आफ्नै एउटा पासवर्ड क्रिएट गर्नुहोस् यहाँ। ओके फ्रेन्ड्स, यसलाई क्लियर गरिदिउँ र तपाईले आफ्नो कुनै एउटा पासवर्ड राख्नुहोला। जस्तै म भने यहाँ हैन एकदम सजिलोको लागि इक्जाम्पलको लागि 1234 राख्छु फ्रेन्ड्स। तपाईहरु पनि कुनै एउटा जस्तो वर्ड राख्नुहोला जुन तपाईले नबिर्सिने खालको हैन पासवर्ड राख्नुहोला। ओके फ्रेन्ड्स, यसरी राखेपछि अटोमेटिक रूपमा सेभ हुन्छ र यसलाई ब्याक गरिदिनु होला। र अब हाम्रो यो पासवर्ड भयो कि भएन भनेर चेक गर्नको लागि ओके होम पेजमा जानुहोस् र यो डायल लकरलाई एप्लिकेसन्सलाई ओपन गर्नुहोस्। ओके फ्रेन्ड्स, अब हामीले यसलाई ओपन गर्दाखेरि अब हामीलाई यसले पासवर्ड माग्नेछ। ओके फ्रेन्ड्स, तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ इन्टर the unlock password भनेको छ। यहाँ मैले राखेको थियो 1234। ओके फ्रेन्ड्स, म यहाँ 1234 हान्दैछु र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ लगइन, यसमा क्लिक गरिदिनुहोस् र अब तपाईको यो डायल लक एप्लिकेसन्स ओपन हुनेछ। त्यस्तै गरी फ्रेन्ड्स, अब म तपाईहरुलाई आफ्नो कलिङ बटन अथवा डायल प्याडमा कसरी लक लगाउने भन्ने बारेमा बताउने छु र त्यसको लागि फेरि तपाईहरु यो सेटिङमा जानुहोस् र अब तपाईहरुले थोरै स्क्रोल डाउन गर्दै जानुहोला।
ओके, त्यसपछि तपाईहरुले अब यहाँ फास्ट कोड्स भन्ने हैन पाउनुहुनेछ, जहाँ तपाईको छ यहाँ लक कोड र अनलक कोड छ फ्रेन्ड्स। तपाईहरुले यो लक कोड र अनलक कोड छ, तपाईहरुले यहाँ 0 र 1 देख्न सक्नुहुन्छ। जस्तै तपाईहरुको फर्स्टमा रहेको छ लक कोड। ओके, अब तपाईले यो लक कोडमा यो 0 लाई हटाएर तपाईले आफूलाई मनपर्ने एउटा कोड राख्नुहोस्। यो कोड चाहिँ तपाईको हैन कलिङ बटन अथवा डायल प्याडलाई लक गराउने कोड हो फ्रेन्ड्स। त्यसैले यो कोड राख्दाखेरि जहिले पनि एकदम सम्झिने खालको र नबिर्सिने खालको कोड राख्नुहोला। जस्तै म इक्जाम्पलको लागि यहाँ 8 राख्दैछु। ओके फ्रेन्ड्स, त्यसपछि यसलाई ब्याक गर्नुहोस्, यो अटोमेटिक सेभ हुन्छ। र अब तपाईले यहाँ दोस्रो नम्बर देखिरहनु भएको छ अनलक कोड। यदि तपाईले लक कोड राखेपछि फेरि त्यसलाई अनलक पनि गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ तपाईले अनलक कोड पनि राख्नुहोला। जस्तै म यहाँ अनलक कोड चाहिँ 9 राख्छु। ओके फ्रेन्ड्स, अब तपाईहरुले यहाँ कोड राखिसकेपछि चाहिँ यसलाई हैन ब्याक गरिदिनु होला, किनभने यो अटोमेटिक रूपमा आफै सेभ हुनेछ। र अब हामीले राखेको यो हैन लक कोड र अनलक कोडले अब काम गरेको छ कि छैन भनेर अब चेक गर्नको लागि चाहिँ हामी हैन हाम्रो हैन फोन कलिङ गरेर हेर्नेछौँ। ओके, त्यसको लागि चाहिँ तपाईहरु आफ्नो मोबाइलमा भएको होम पेजमा जानुहोस् र तल देखिराखेको यो फोनमा क्लिक गर्नुहोस्। ओके फ्रेन्ड्स, अब हामी सबैभन्दा पहिला यो हाम्रो मोबाइलमा भएको यो कलिङ बटनलाई चाहिँ हामी लक गरौँ यसलाई। ओके, यो कलिङ बटनलाई लक गर्न लागि अघि मैले क्रिएट गरेको थिएँ एउटा सिक्रेट कोड, जुन चाहिँ मैले 8 क्रिएट गरेको थिएँ फ्रेन्ड्स। त्यसैले यहाँ 8 डायल गर्नुहोस् र कलिङ बटन थिचिदिनुहोस्। र अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लक। ओके फ्रेन्ड्स, अब हाम्रो यो हैन कलिङ बटन लक भइसकेको छ। ओके, अब म तपाईहरुलाई यहाँबाट हैन कल गरेर देखाइदिनेछु। जस्तै 4000, जस्तै म इक्जाम्पल मात्र देखाइरहेको छु यहाँ कलिङ हुन्छ कि हुन्न भनेर फ्रेन्ड्स। जस्तै अब यहाँ कल गरौँ। ओके फ्रेन्ड्स, अब यहाँ कल लक भनेर देखाइसकेको छ। अब तपाईँ जतिसुकै पनि ट्राई गर्नुहोस् हैन, यहाँबाट फोन गर्ने जति पनि ट्राई गर्नुहोस्, तपाईँको फोन जहिले पनि अब यहाँ फोन लाग्दैन। यसरी अब तपाईँले पनि आफ्नो मोबाइलमा भएको यो कलिङ बटनलाई लक गरेर राख्नुहुन्छ भने तपाईँको फ्रेन्ड्सले तपाईँसँग मोबाइल माग्दाखेरि जब तपाईँले मोबाइल दिनुहुन्छ त्यति बेला तपाईँको फ्रेन्ड्सले यहाँबाट कलिङ गर्न खोज्छ, तब यहाँबाट कल हुँदैन अथवा फोन लाग्दैन। यसरी फ्रेन्ड्स फोन नलागेपछि तपाईँको फ्रेन्ड्सले पनि तपाईँलाई फोन हैन फिर्ता गरिदिनेछ र त्यस्तै गरी तपाईँको मोबाइलमा भएको ब्यालेन्स पनि बच्छ। ओके फ्रेन्ड्स, अब हामीले कल गर्नु पर्दा चाहिँ अब हामी यसलाई अनलक गर्नुपर्ने हुन्छ। जुन हैन अनलक गर्ने कोड अघि मैले 9 राखेर क्रिएट गरेको थियो। ओके फ्रेन्ड्स, अब यसलाई हैन अनलक गरौँ। ओके, अब मैले यहाँ 9 डायल गरेँ र अब त्यसपछि तपाईँहरूले यहाँ देख्नुभएको छ यो कलिङ बटन, यसलाई क्लिक गरिदिनुहोस् अथवा कल गरिदिनुहोस्। र अब हाम्रो यो हैन अनलक हुनेछ फ्रेन्ड्स। त्योभन्दा पहिला हामीले यहाँ चाहिँ यो एप्लिकेसन्सको पासवर्ड राख्नुपर्नेछ, जुन मैले 1234 राखेर क्रिएट गरेको थियो। तपाईँहरूले पनि कुन राखेर गर्नुहुन्छ त्यसलाई सम्झनु होला। र यसलाई 1234 हानेर म यसलाई अनलक गर्दैछु। ओके, त्यसपछि तपाईँहरूले यहाँ अनलक भनेको छ, यसमा क्लिक गरिदिनुहोस् र अब यो अनलक हुनेछ। ओके फ्रेन्ड्स, अब हामीले सजिलोसँग हाम्रो हैन मोबाइलमा फेरि कल गर्न सकिनेछ। ओके फ्रेन्ड्स, अब एकचोटि कल गरेर हेरौँ। त्यसको लागि तपाईँहरू जानुहोस् आफ्नो मोबाइलमा भएको होम स्क्रिनमा र तपाईँहरू फोनमा ट्याप गर्नुहोस्। र जस्तै अब इक्जाम्पलको लागि म तपाईँहरूलाई यहाँ 4000 थिचेर हैन कलिङ गर्दैछु। ओके, कलिङ बटनलाई क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको मोबाइलबाट यहाँबाट सजिलैसँग फोन जानेछ फ्रेन्ड्स। यसरी फ्रेन्ड्स तपाईँले फोन नगर्ने बेलामा चाहिँ लक गरेर राख्नुहोस् र फोन गर्ने बेलामा चाहिँ अनलक गर्नुहोस्। ओके फ्रेन्ड्स, तपाईँलाई म अब यसको अर्को एउटा फिचर्सको बारेमा बताउने छु, जहाँ छ एक्सक्लुडेड नम्बर। ओके फ्रेन्ड्स, यसमा क्लिक गर्नुहोस् र तपाईँले अब यहाँ नम्बर एड गर्नुपर्ने हुन्छ। जुन त्यस्तो नम्बर जुन तपाईँले दिनमा हैन धेरैचोटि कल गर्नुहुन्छ त्यो नम्बर तपाईँले यहाँ एड गर्नुहोस्। ओके फ्रेन्ड्स, तपाईँहरूले एक्सक्लुडेड नम्बर लिस्टमा हैन एड गर्नुभएको नम्बरहरू चाहिँ तपाईँले आफ्नो मोबाइलमा भएको कलिङ बटनलाई लक गरेर राखे तापनि यहाँ भएको नम्बरहरूलाई चाहिँ सजिलोसँग कल गर्न सक्नुहुनेछ, जुन तपाईँले अनलकै गर्नु पर्दैन। हस् फ्रेन्ड्स, आजको भिडियोमा यति नै। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्छ भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनुहोस् र अहिलेसम्म पनि तपाईँहरूले यो केबिजी प्रोडक्सन्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र साथै भिडियो सम्बन्धी कुनै हैन प्रश्न भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अन्तमा यही भन्न चाहन्छु, तपाईँहरूले व्यस्त समयको बावजुद पनि हाम्रो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।